नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ मार्गदर्शन र म ज्योतिषी हरिहर अधिकारी। स्वागत छ तपाईहरुलाई मार्गदर्शनमा। र हामी विभिन्न खालको तपाईहरुलाई अपडेट्सहरू दिइरहेकै छौँ। 2077 सालको बारेमा अपडेट्सहरू दियौँ, भविष्यवाणी एउटा नर्मल, हामी पछि फेरि मन्थली भविष्यवाणी तपाईहरुलाई राख्छौँ नै। त्यसै गरी हामीले 2077 सालको राशिफल पनि दियौँ, मेष राशिदेखि लिएर मीन राशिसम्म। र आज म तपाईहरुलाई कुन राशिको लागि अर्को राशि कुन चाहिँ राम्रो हुन्छ भन्ने टपिक लिएर उपस्थित भएको छु र यसको बारेमा म तपाईहरुलाई जानकारी दिन्छु। जस्तै कि 77 सालमा हामीले बिजनेस गर्नुपर्ने होला, हामी प्रेम सम्बन्धमा छौँ होला, हामी विवाह गर्छौँ होला, प्रेम गर्छौँ होला, हैन? र यो हुँदाखेरि चाहिँ कुन राशिको व्यक्तिहरूको लागि कुन अर्को राशि चाहिँ एकदमै बेटर हुन्छ, एकदमै राम्रो हुन्छ भन्ने टपिकलाई लिएर म प्रेजेन्ट भएको छु। सुरु गरौँ मेष राशिबाट, ढिला नगरेर। मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, मिथुन, सिंह र धनु राशिसँग एकदमै राम्रो कम्बिनेसन। मेष राशि भएको मान्छेको प्रेम सम्बन्ध मिथुन राशिसँग पनि राम्रो, सिंह राशिसँग पनि राम्रो, धनु राशिसँग पनि राम्रो। मेष राशि हुनुभएको व्यक्तिहरूले मिथुन, सिंह र धनु राशिसँग मिलेर कुनै काम गर्न पनि सक्नुहुन्छ र विवाह पनि गर्न सक्नुहुन्छ। यो चाहिँ राम्रो राशि मेष राशिको लागि, विवाह, प्रेम, पार्टनरसिपको कुनै पनि काम र एकदमै राम्रो एउटा कम्बिनेसनको लागि। वृष राशि हुनुभएको व्यक्तिहरूको लागि कर्कट, कन्या र मकर राशि है। मिथुन राशि हुनुभएको व्यक्तिहरूको लागि सिंह राशि, धनु राशि, कुम्भ राशि र मेष राशि, यी राशिहरू 2077 सालको लागि राम्रो। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि कन्या र मीन राशि। त्यसैगरी सिंह राशि हुनुभएको व्यक्तिहरूको लागि तुला राशि र मेष राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि वृश्चिक राशि र वृष राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि धनु राशि, मिथुन राशि र सिंह राशि। फेरि पनि तुला राशि हुनुभएका व्यक्तिहरूको लागि धनु राशि, मिथुन राशि र सिंह राशि चाहिँ राम्रो राशि। यो राशिहरूसँग प्रेम सम्बन्धमा रहँदाखेरि राम्रो, यो राशिहरूसँग तुला राशिले चाहिँ मिलेर काम गर्दाखेरि राम्रो, यी चिजहरू। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो राशि चाहिँ मकर र मीन राशि 2077 सालको लागि विवाह कुनै पनि काम गर्नको लागि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि कुम्भ र मेष राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि मीन राशि र कन्या राशि है। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि मेष राशि, तुला राशि र धनु राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि चाहिँ वृश्चिक राशि, कर्कट राशि र वृष राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि वृश्चिक राशि, वृष राशि र कर्कट राशि। यी चाहिँ कुन राशि भएको व्यक्तिले अर्को कुन राशिसँग मिलेर काम गर्दाखेरि फाइदा हुन्छ, राम्रो हुन्छ, प्रेम सम्बन्ध सफल हुन्छ, वैवाहिक सम्बन्ध सफल हुन्छ। 2077 सालमा विवाह हुँदैछ भने यी राशिका क्याटेगोरिजहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। र कुनै पनि पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ, व्यापार गर्ने प्लान बनाउनु भएको छ भने यी राशिहरूलाई एनालाइसिस गरेर अगाडि बढ्न सक्नुहुन्छ। हुन त एउटा राशि भएको दसौँ लाखौँ मान्छेहरू हुन्छन्, यहाँ राशिको भरले मात्रै सम्पूर्ण कुराहरू त मिल्दैन, जन्ममिति कुण्डलीको आधारले पनि थुप्रै कुराहरू हुन्छन्। तर पनि एउटा बेसिक एनालाइसिस गर्नको लागि यदि तपाईँको जन्ममिति, साल, महिना, गते र समय ठिक छ भने, तपाईँको नारायणको नाम ठिक छ र तपाईँको सही राशि हो भने चाहिँ तपाईँको राशि चाहिँ 70 to 80% match गर्छ। तर तपाईँको डिटेल्सहरू एकुरेट हुनु पर्यो। यो चाहिँ एकुरेट भएन भने चाहिँ फेरि मिल्दैन। ओके, मार्गदर्शन तपाईँहरूले हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। हामी सबैजनालाई हामी एकदमै धेरै धेरै धन्यवाद छौँ। तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ, हामी खुसी छौँ। र अर्को कुरा, अहिलेको समयमा एकदमै सुरक्षित रहेर बस्नुहोला। कोरोना कोभिड-19 यसले चाहिँ एकदमै हाम्रो देशमा पोजिटिभ केसेसहरू आइरहेछ। यसको बारेमा पनि स्टडी गरेर केही एस्ट्रोलोजिकल ज्योतिषशास्त्रीय आधारहरू, केही रिसर्चहरू गरेर म तपाईँहरूलाई चाँडै नै प्रेजेन्ट हुन्छु। केही पेपर वर्कहरू गरेर यो कोरोना भाइरसको बारेमा पनि अर्को भिडियो हामी अपलोड गर्छौँ। म यसको लागि केही वर्कआउटहरू गर्दैछु, आखिर कहिलेसम्म यसले प्रब्लम दिन्छ भन्ने कुराको बारेमा। र चाहिँ हाम्रो च्यानल लाइक गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। र आज मैले दिएको जुन इन्फर्मेसन छ, कुन राशिको लागि विवाह, प्रेम र कामहरू गर्दाखेरि कुन राशिसँग मिलेर गर्दा राम्रो 77 सालमा भन्नेको, यो तपाईँहरूलाई कस्तो लाग्यो र अरू पनि कुनै खालको चिजहरू तपाईँहरूलाई जान्नु मन छ, थाहा पाउनु मन छ भने प्लिज हामीलाई कमेन्ट गर्नुहोला। म तपाईँहरूको रिक्वायरमेन्ट अनुसारको भिडियोहरू तपाईँहरूलाई उपलब्ध गराउँछु नै। धेरै धेरै धन्यवाद। Thank you.